लाई पनि धन्यवाद दिन्छु जो सिङ्गापुरमा हुनुहुन्छ। उहाँले नै मसित धेरै कुराकानी गरेर अनि यो सबै कार्यक्रमको लागि व्यवस्था उहाँले मिलाइदिनु भएको थियो। र कति दुःखको कुरा, यो अगाडि न्यु इयरको बेलामा चाहिँ आउनु पाइएन। मैले खास एप्लाई गरिसकेको थिएँ, सबै कुरा थियो। अनि त्यो मलेसियन एम्बेसीबाट एउटा खबर आयो, त्यो एप्लिकेसनहरू पठाएको अनलाइनबाट जति छ उनीहरूको कम्प्युटर सिस्टमै क्र्यास भयो, अब चाहिँ सूचना नआउन्जेलसम्म चाहिँ हामीले केही गर्न सक्दैनौँ। अब यहाँ आउने बेला भइसक्यो। अनि फोन गरेर उहाँलाई सोध्यौँ, हामी त यस्तो यस्तो छ, जानुपर्ने मलेसिया भन्दा उहाँले चाहिँ भन्नुभयो त्यसो भए यहाँ आएर फेरि एप्लाई गर्नु म्यानुअली भनेर। त्यो गर्दा फेरि 5 दिन लाग्ने, अब समय चाहिँ 4 दिन मात्रै छ। त्यसले गर्दा परिस्थिति बिगोर्यो। जे होस्, बाइबलले भनेअनुसार परमेश्वरले ढोका खोल्नुहुन्छ होइन। अनि यहाँ आउँदा फेरि इमिग्रेसनमा समातेर राखेर मलाई उपर छाँटै भयो क्या। त्यो गर्दा पनि धेरै ढिला चाहिँ भयो। के भन्नु, पैसा देखा भन्छ है, अब मेरो पैसा उसलाई कसरी देखाउनु होइन। अनि मैले भने मेरो पैसा यहाँ कार्डमा छ भन्दा ए हुँदैन त्यो भन्ने भन्छ होइन। कस्तो मान्छेहरू हुन्छ। जे होस्, मसित अमेरिकाको भिसा छ, जापानको रेसिडेन्सियल कार्ड छ, this is Malaysia भन्छ, हो मलेसिया मलेसिया। त जे होस्, हामीले मौका पायौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँसँगै रमाउने अनि जिउने विश्वासको लडाइँमा धेरै किसिमका बाधाहरू पर्खालहरू हुनेछन्। अनि पर्खालहरूलाई हामीले नाग्दै नाग्दै हामी उहाँसित हाम्रो यो आत्मिकी दौड चाहिँ हामी पुरा गर्नेछौँ धैर्यता साथ। जसो गीतको पुस्तकले भन्दछ, यतिका साक्षीहरूको गवाईहरूको बादलले हामी घेरिएका हुनाले हाम्रो दौडलाई चाहिँ धैर्यता साथ हामी दौड्नुपर्छ। हामी साक्षीहरू हौँ। तपाईँ म साक्षी भनेको हामीले एउटा गवाही बोकेका छौँ। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामको गवाही बोकेका मानिसहरू तपाईँ र म हुने मौका चाहिँ हामीले पाएका छौँ। तपाईँसित मैले बिहान कुरा गरिरहेको थिएँ, देख्ने कुरा विश्वास गर्ने कुरा, यो दुईटा चाहिँ एकदम फरक कुरा हो। यो संसार चाहिँ देखाइको कुरा, प्रमाणको कुराहरूमा उनीहरूले चाहिँ आफूलाई समर्पित गरेका हुन्छन् भने हामी चाहिँ विश्वासमा जिउने मान्छेहरू भएको कारणले गर्दा हामी चाहिँ विश्वासी कहलिएका छौँ। बाइबलले यो पनि स्पष्ट पार्दछ, धर्मी जन चाहिँ विश्वासमा जिउँछ। आमेन। हामी धर्मी जन भएको कारणले गर्दा हामी विश्वासमा जिउँछौँ। नदेखेको कुरालाई हामी मान्दछौँ, नदेखेको कुरामा चाहिँ हामी भर पर्दछौँ। अनि संसारको प्रभावहरूबाट हामीले आफैलाई चाहिँ अलग राखेर अगाडि बढ्दछौँ। हामीले दोस्रो कोरिन्थी 10 अध्यायको 5 पदमा पढ्दछौँ अहिले यस गरी, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छ। दोस्रो कोरिन्थी 10 अध्यायको 5 पद। हाम्रो दैनिक जीवनमा धेरै किसिमका सङ्घर्षहरू हुन्छन्। जब हामी विश्वासको जीवनलाई हाम्रो जीवनमा अपनाउँदछौँ, सङ्घर्षको यात्रा चाहिँ सुरु हुन्छ। यो सङ्घर्षलाई आत्मिक लडाइँ भनिन्छ। एउटा द्वन्द्व हो, किनभने हाम्रो एउटा शत्रु छ, त्यसले हामीसित युद्ध गरिरहेको हुन्छ। त्यो शत्रु हो दुष्ट शैतान। अनि त्यसले अग्निबाणहरू हामी विरुद्धमा छोड्छ। त्यो अग्निबाण हो शङ्काको, अविश्वासको अनि डरको। यो अग्निबाणहरूले हाम्रो यात्रालाई, हाम्रो प्रयासलाई, हाम्रो सपनाहरूलाई, हाम्रो विश्वासलाई यो अग्निबाणहरूले निशास्त पार्छ, हामीलाई चाहिँ हराउन खोजिरहेको हुन्छ। यो वचनले भन्छ, परमेश्वरको आज्ञाको विरुद्धमा खडा हुने बहसहरू हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछ। हाम्रो जीवनको एउटा महत्त्वपूर्ण निर्णय नै यही हो कि हामीले कुनै पनि कुरा जो परमेश्वरको वचनको विरुद्धमा छ, परमेश्वरको कुराहरूको विरुद्धमा छ, तिनलाई चाहिँ हामीले चाहिँ तल झार्दछौँ। उदाहरणको निम्ति पहाड चढ्ने विषयमा पहाडहरू हेर्दाखेरि डरलाग्दो हुन्छ, तर विश्वास साथ हामीले पाइला चल्दै गयौँ भने चाहिँ हामी त्यो पहाडको टुप्पामा पुग्न सक्छौँ। पहाडै देखेर डरायो भने त हामी माथि चढ्नै सक्दैनौँ, तर हामी विश्वास साथ जब यात्रा सुरु गर्छौँ, हामी टुप्पामा पुगेका हुन्छौँ।
राति गाडी चलाउँदा सानो हेडलाइट हुन्छ होइन, त्यसले गाडी जता जता जान्छ त्यता त्यता लाइट दिन्छ। तर हामी त्यो लाइटमा भरोसा गरेर हामी गन्तव्यसम्म पुग्न सक्छौँ। अरू हामी केही पनि देख्दैनौँ, त्यो लाइटले जता जता देखाएको हुन्छ त्यतै त्यतै हामी चाहिँ डोरिँदै डोरिँदै हामी जान्छौँ र हामी गन्तव्यसम्म पुग्न सक्दछौँ। हामीलाई डर लाग्छ, जब हामीलाई डर लाग्छ परमेश्वरका प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा हामीले स्मरण गर्नुपर्दछ। उहाँले हामीलाई साथ दिनुहुन्छ, उहाँले हामीलाई मद्दत दिनुहुन्छ। निर्णय गर्दाखेरि हाम्रो जीवनमा धेरै किसिमका निर्णयहरू हामीले गर्नुपर्ने हुन्छ। अनि परमेश्वरको ज्ञानलाई, उहाँको विजडमलाई, उहाँको बुद्धिलाई चाहिँ हाम्रो जीवनमा अङ्गीकार गर्नुपर्दछ। हामीले खोज्नु पर्दछ, भन्नुपर्दछ, प्रभु तपाईँले मलाई डोराउनुहोस्। बिहा गर्दा पनि होइन, हामीले चाहिँ परमेश्वरको ज्ञान र बुद्धिलाई हामीले खोज्नुपर्छ, परमेश्वरको अगुवाईलाई खोज्नुपर्छ। अनि त्यो खोज्यो भने के हुन्छ भने सबै कुराहरू सुन्दर हुन्छ। हामीले अनुहारै मात्रै हेरेर होइन, एक दिनको मोमो खुवाइले मात्रै विवाह गर्ने निर्णयतिर लाग्नुभयो भने तपाईँ यसरी डुब्नुहुन्छ, तपाईँ डुबेपछि कहिले उम्कन सक्नुहुन्न। अनि तपाईँलाई लाग्ला मैले कसरी बिहा गरेँ भनेर होइन। सबैको जीवनमा बडो अचम्म अचम्मको घटनाहरू हुन्छ। मैले पनि बिहा धेरै कलिलो थिएँ, कसैले पटाउँदैन थियो, उमेर भइसकेको थियो, 31 वर्ष भइसकेको थियो, हेर्दाखेरि कलिलो थिएँ कि अहिले पनि कस्तो यहीँ देख्छु नि त होइन। त्यस कारण पहिले भन्नुपर्छ मेरो बिहा भइसकेको छ, दुईवटा छोरीहरू छ, श्रीमती छ भनेर भन्नुपर्छ। अनि एकजनालाई भनेको के गर्नु भने त्यसपछि पास्टरलाई भने, पास्टरले गएर कुरा गर्नुभएको छ, अनि प्रार्थना गर्दै गर भाइ भनेर भन्नुभयो। एक हप्तापछि त पास्टर डुबुल्दै आउनुभयो, एक हप्ताभन्दा अगाडि नै, भाइ त्यो बहिनीलाई त हात्तीको औँलामा मैले हिँड्दै गरेको देखेँ भनेर भन्नुभयो। ला ढोका थुनेर त मैले त टाउको त धन्न फोरिनँ भित्तामा। परमेश्वरले सबै कुरा मलाई दिनुभयो मेरो जीवनमा, र विवाह गर्नलाई रोज्दाखेरि उहाँले चाहिँ त्यो स्त्री चाहिँ मलाई दिनु भएन। अनि म बडो निराश भएँ। किन हाँसेँ? मलाई पिर परिरहेको छ, तपाईँलाई हाँसो लागिरहेको छ। उहाँले चिन्नुहुन्छ कि मलाई त्यसले गर्दा। अनि त्यसपछि के भयो, मैले एकजना जापानी स्त्रीलाई चिन्थेँ। म बाइबल स्कुलमा एनबिएमा पढाउँदाखेरि कहिले कहिले विद्यार्थीहरूलाई आउटिङमा लिएर जान्थेँ। अनि यो बहिनी चाहिँ त्यहाँ गाउँमा काम गर्न आएको थियो, नर्स हो। अनि मेरो एकजना साथीले चिनाइदिएको थियो, अनि उसलाई पनि लिएर म घुमाउन जान्थेँ। अनि पछि ऊ चाहिँ काम सिद्ध्याएर फर्केर गयो। होइन, त्यसपछि एक दिन चिठी लेखेँ, म चाहिँ बिदामा आउँदैछु, तपाईँलाई भेट्छु भनेर। होइन हुन्छ भनेर। अनि त्यो दिन चाहिँ मेरो घरमा आएर कुर्सीमा बसेको थिएँ। अनि म कुर्सीमा बस्ने बित्तिकै त परमेश्वरले मलाई भन्नुभयो यही हो, यही हो भनेर। के हो भन्दाखेरि त सामुएललाई दाउदलाई देख्ने बित्तिकै यही हो इजरायलको राजा अभिषेक गर भनेर भनेको थिएँ नि, त्यस्तै परमेश्वरले मलाई भन्नुभयो यही हो तेरो बिहा गर्नुपर्ने स्त्री हो। अनि मैले त चिया दिएँ कि दिएन मलाई थाहा भएन, मैले सिधै भनेँ म त तपाईँसित बिहा गर्छु भनेर। ला त्यो त डुवा रुन थालेँ, म त डर लागेर भित्र बसेँ, हे प्रभु बर्बाद भयो भनेर। बोल्न पनि नजानेको मान्छे है म। अनि हे प्रभु एकदम क्षमा गर्नु, कस्तो गल्ती काम गरेछ क्या भनेर परमेश्वरले जे भन्नुभएको थियो त्यही भनेको मैले। अनि रुन छोडेपछि छेउमा गएँ, म त एकदम सरी है, म त कस्तो कुरा बोलेछु भनेर। होइन होइन, म त त्यस्तो योग्यको छैन तपाईँसित बिहा गर्ने त भन्नु। ए त्यो त म मिलाइहाल्छु नि भनेर। अलि भेटेँ, चिनेँ। अनि मैले भने टोकियोमा एउटा चर्च छ, चिनेको एजी चर्च छ, त्यहाँ चाहिँ तिमी जाने गर, गयो भने धेरै राम्रो हुन्छ भनेर भने। अनि ऊ त्यहाँ जान थालेँ। अनि म चाहिँ 6 महिनापछि म गएँ त्यहाँ। अनि उसका मान्छेहरूसित मिलेर त्यो चर्चमा चाहिँ मगनीको कार्यक्रम गरेँ। अनि त्यसपछि चाहिँ काठमाडौँमा आराधना चर्चमा चाहिँ मेरो विवाहको कार्यक्रम भयो 33 वर्ष अगाडि। यसो हेर्दाखेरि सपना जस्तै लाग्छ, म त बिहे भएको छैन जस्तो लाग्छ कहिले कहिले होइन। छोरीहरूले चाहिँ अलिकति मलाई झस्काइदिन्छन् होइन, बिहा भइसक्यो भनेर भन्छ। तर पारिवारिक जीवन बडा आनन्दको जीवन हो होइन।
त्यति सजिलो त मलाई भएन होला, दुईवटा कल्चरको मान्छे, म एकदम हँसौली ठट्यौली गर्ने मान्छे, उनीहरू एकदम सिरियस मान्छे, भाषा पनि जान्दिनँ, भनेपछि निहोङ्गो मात्रै सिक्दा है। यति सँगै सँगै बसेँ, सुरुमा त एकदम पकाएँ, भाषा साषा सब सिक्छु भने होइन। अनि पछि त यसो भाषा सिक्यो भने फेरि जापानै गएर बस्नु पर्ला, हुँदैन भनेर भाषा सिकिनँ। अहिलेसम्म सिकेको छैन। कहिले कहिले त फेरि सिके बाद पनि गजब। जापान जाने बित्तिकै त्यहाँ पासपोर्टै लिन आउनुपर्छ भने त्यो एयरपोर्टबाट म त बाहिर निस्कन सक्दिनँ क्या। यहाँ त तपाईँ इङ्ग्लिस इङ्ग्लिस बोलेर निस्कनुहुन्छ, यहाँ त कसले अनि त्यो एउटा पास्टर यो पालि पनि म जाँदा कोबेको पास्टर आउनुहुनेछ, अनि उहाँले लिएर गएर मलाई समातेर अनि त्यसपछि बसमा हालेर अनि बल्ल मलाई एक छेउ फर्केर लान्छ। जिन्दगी यस्तै छ होइन। तर हेर्नुहोस्, हरेक मान्छेको जीवनमा परमेश्वरको योजना हुन्छ। तपाईँ र मैले यदि परमेश्वरमा आफूलाई समर्पित गरेर राखेका छौँ भने, उहाँको इच्छामा हाम्रो जीवनलाई समर्पित गऱ्यो भने परमेश्वरले आफ्नो समयमा सब कुरा सुन्दर बनाउनुहुन्छ। आमेन। उहाँले एकदम सुन्दर कुरा दिनुहुन्छ। तर धेरै गाह्रो पनि भयो कि यो जापानीहरू नानीहरू कति माया गर्ने क्या, अन्त खालि नानीहरू खेल्ने, कहिले कहिले त मलाई हेर्दा पनि हेर्दैन कि मेरो श्रीमती। अन्त एक दिन पछि तल गएर त मैले प्रभु यो के भयो, बर्बाद भयो, तपाईँले छुट्याइदियो कि यो के गरेको, दुईवटा नानी थियो है, सरले खालि नानी मात्रै, खालि नानी मात्रै, बुढो छ भन्ने कुरा पनि कस्तो याद नगरेको होला भने। अनि परमेश्वर भन्नुभयो, ए नारायण चिन्ता के गर्छस्, अलि पछि चाहिँ सब ठिक भइहाल्छ। अनि अहिले चाहिँ नानीहरू ठुल्ठुलो भइसक्यो, ठुलो छोरी बिहा गरेर अस्ट्रेलिया गइसक्यो, कान्छी छोरी टोकियोमा काम गर्छ है, अहिले त बुढी एक्लै भएपछि त बुढो मात्रै रहेछ होइन। अनि परमेश्वरले मलाई भन्नुभयो, ल देखेँ भनेर भन्नुभयो। मेरो श्रीमतीलाई भन्यो, मलाई चाहिँ त्यति बेला तिमीले चाहिँ बडो हेर्ने जस्तो लागेको थियो है भनेर भन्यो। के गर्नु, बाइबलमा के लेखेको छ? कमजोरहरूको पक्ष लिनु भनेको छ। अनि नानीहरू कमजोर हुन्छ नि त, त्यसले गर्दा मैले छोरीहरूको पक्षमा उनीहरूको रेखदेख गरेको। त्यसले गर्दा यो स्वास्नीहरूले बाइबल धेरै जानिरहेछ भने पनि गाह्रो हुँदो रहेछ क्या। तर परिवार हामीले हाम्रो आमा बाबुको इन्जोय गर्नुपर्छ। उहाँहरूले हामीलाई कुटे पनि पिटे पनि हाम्रो घर परिवारमा हामीले आनन्द लिन सक्नुपर्छ। परमेश्वरले हामीलाई जहाँ जन्म दिनुभएको छ, जुन घरमा राख्नु भएको छ, हामी परमेश्वरप्रति कृतज्ञ हुनुपर्छ। बाइबलले हामीलाई हाम्रो आमा बुवाप्रति चाहिँ एकदमै आदरको भाव राख्नलाई सिकाउँछ। धेरैले हामीलाई भन्छन् क्रिस्चियनहरूले चाहिँ आमा बाउलाई गर्दैन भनेर। हामी चाहिँ मरेपछि आदर गर्दैनौँ, मरेपछि आदर गर्नुपर्ने कुरा छैन। हामी जिउँदो छँदा नै हाम्रो आमा बुवाप्रति चाहिँ हामीले एकदमै श्रद्धा राख्नुपर्छ आफ्नो घर परिवारप्रति। अवश्य नै तपाईँले गर्नुहुन्छ, तर आज मैले तपाईँलाई स्मरण गराउन चाहन्छु, किनभने मसँग धेरै बोल्ने मौकाहरू छैन होला। मेरो जीवनमा जुन कुराहरू मैले गुमाएको छु, जुन कुरामा म पछि परेँ, त्यो कुराहरूमा तपाईँ पर्नु जरुरी छैन। तपाईँले यो कुराहरू सुन्नुहुन्छ, जान्नुहुन्छ भने थाहा पाइराख्नुहोस्। तपाईँको आमा बुवा जस्तो भए तापनि परमेश्वरको वरदान हो तपाईँ मेरो जीवनको लागि। उनीहरूप्रति चाहिँ हामी एकदमै आदर हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ हामीले दिन सक्नुपर्छ। अनि आफ्नो आमा बाउलाई माया गर्ने छोराछोरीहरू चाहिँ आशिषित मान्छेहरू। आमेन। यहाँ एकदम गर्नुपर्छ। आमा आमा भनेर चाहिँ फोन गरेर हुन्छ कि कसरी हुन्छ कि होइन, 2000 रुपियाँ पठाएर हुन्छ कि होइन, मोमो खाऊ लड्डु खाऊ भनेर चाहिँ हामीले चाहिँ हाम्रो आमा बाउको जीवनमा चाहिँ उनीहरूको अन्तिम समयहरूमा, उनीहरूको यस बुढेसकालमा हाम्रो जीवनले उनीहरूलाई चाहिँ उत्साह, हाम्रो जीवनले जब तपाईँ र हामी चाहिँ खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, हामी चाहिँ प्रभुको बाटोमा हिँड्छौँ, हाम्रो आमा बाउ जस्तै भए पनि, उनीहरू चाहिँ विश्वासी नभए तापनि तपाईँ र मैले सही बाटो लिएर बोकेर हिँडेको कुराहरूमा उहाँ आनन्दित गर्नुहुन्छ। तपाईँको पक्षमा तपाईँको साथीभाइहरू चाहिँ कोही पनि हुँदैन है, याद गर्नु, सबै पछाडितिर चक्कु लिएर बसिरहेको हुन्छ। तपाईँको सबभन्दा नजिक भनेको तपाईँको आमा बाउ, तपाईँको परिवार। त्यसले गर्दा आफ्नो परिवारप्रति तपाईँको समर्पण चाहिँ नबिर्सनुहोस्। तपाईँले नसोच्नुहोस् साथीभाइहरूले तपाईँको जीवनमा धेरै केही गर्ला। मलाई धेरैले चक्कु हानेको छ पछाडि। हामीले मर्न लागेको मान्छेलाई जोगाएको छौँ, अनि जोगिएपछि नसा ससा आइसकेपछि उल्टो हामीलाई दिनु खोजिरहेको हुन्छ। त्यसले गर्दा आफ्नो आमा बुवाप्रति चाहिँ तपाईँ र म एकदमै सजग हुनुपर्छ। हाम्रो विश्वासको एउटा भाग हो हाम्रा आमा बुवालाई आशिषित तुल्याउने, अनि उनीहरूप्रति एउटा आदर भक्ति राख्ने, उनीहरूको जीवनलाई उनीहरूको जीवनको अन्तिम समयमा तपाईँमा विश्वास गर्ने मान्छेहरू हाम्रो विश्वासलाई कसरी प्रमाणित गर्ने? यही हाम्रो परिवारप्रतिको प्रेमद्वारा हाम्रो विश्वासलाई चाहिँ प्रमाणित गर्न सक्नुपर्दछ। यदि विवाह गर्नु भएको छ भने मैले तपाईँलाई हिजो पनि बताइसकेको छु होइन, आफ्नो परिवारलाई चाहिँ भयङ्कर माया गर्नुहोस्। तपाईँको श्रीमतीलाई तपाईँले दिन सक्ने कुरा नै लोग्ने मान्छेले चाहिँ माया प्रेम हो। तपाईँले भन्नुभयो यस्तो कुरा सिकाउने हो, त्यसै जन्माएको छु चार पाँचजना छोराछोरी होइन, त्यो त अब तपाईँ जान्नु भएकै छ। तर यो पनि सुन्नै पर्छ, किनभने परमेश्वरको वचन, परमेश्वरको वचन तपाईँको विश्वास पनि प्रमाणित कसरी गर्नुहुन्छ? तपाईँले क्रुस मात्रै लगाएर हुन्छ, एउटा भजन मात्रै गाएर हुन्छ? होइन। आफ्नो श्रीमतीलाई हामीले माया दिन सक्नुपर्छ। त्यो मान्छे धन्यको हो जसले चाहिँ आफ्नो वाइफलाई होइन, आफ्नो श्रीमतीलाई, विवाह गरेको स्त्रीलाई प्रेम दिन सक्ने मान्छे चाहिँ एकदमै त्यो चाहिँ एउटा साँचो मान्छे हो, जसले आफ्नो घर परिवारको सुधि लिन्छ। तपाईँले गर्नुहुन्छ, पक्कै नै गर्नुहुन्छ। र आफ्ना छोराछोरीहरूलाई पनि उत्साह दिनुपर्छ। गाली गर्ने, धम्काउने, लात्ताले गोद्ने काम चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ जमाना गइसक्यो। र आफ्ना छोराछोरीहरूलाई उत्साह दिन सक्नुपर्छ। तपाईँहरू मेरो जीवन अहिलेको समय आधुनिक संसार, छोराछोरी हुर्काउनु त्यति सजिलो चाहिँ छैन। अनि तपाईँको उत्साहको वचनले तपाईँको छोराछोरीहरूको जीवन निर्माण हुन्छ। कोही पढ्नुमा कमजोर होला, चिन्ता नगर्नुहोस् न, साँच्चै पढेकै मान्छे हुनु जरुरी छैन यो धरतीमा। नपढेको मान्छेले पनि धेरै कुराहरू गर्न सक्छ, उनीहरूको अरू कुरामा सिप होला, अरू कुरामा खुबी होला। तर तपाईँ एउटा बाउको रूपबाट आफ्नो छोराछोरीलाई तपाईँले चाहिँ आफ्नो उत्साह चाहिँ निरन्तर दिनुपर्छ। अनि आमाहरूलाई पनि र हुनेवालाहरूलाई पनि तपाईँले फ्रीमै यो टिचिङ पाइरहनु भएको छ, कति पैसा तिरेर सुन्छ मान्छेले यस्ता कुराहरू तपाईँले फ्रीमा पाउँदै हुनुहुन्छ। तपाईँको जीवन, मेरो जीवन आशिषित जीवन, हामी एकदमै हाँसी खुसीमा हामी जिउन सक्नुपर्छ। यो हाँसी खुसी र आनन्द चाहिँ सबै धन सम्पत्तिले मात्रै मान्छेको जीवनमा ल्याउँदैन। एउटा परिवार स्वर्गको सानो टुक्रा हो। तपाईँ र मैले निर्माण गर्न सक्छौँ। आफ्नो लोग्नेप्रति तपाईँको इमान्दारिता, तपाईँको सम्मान जब तपाईँले राख्नुहुन्छ, त्यसले तपाईँहरूको जीवन चाहिँ आशिषित बन्छ। र देख्नुहोस्, यो पालि चाहिँ म र म चाहिँ त्यसरी माया गर्छु भने आज मेरो श्रीमतीलाई हेर्नुभयो। अनि त्यो मेरो प्रमाण चाहिँ हुनैपर्छ। अब घर पुग्ने बित्तिकै फेरि ल्यानी ख्यानी भइहाल्यो भने बर्बाद हुन्छ। तपाईँलाई भन्यो भने अझै मेरो विश्वास र मेरो त्यो सङ्कल्प चाहिँ अझै कडा हुन्छ भन्ने कारणले गर्दा मैले तपाईँलाई भनेको छु। विश्वास र विश्वास, तर यो विश्वास जबसम्म तपाईँ र मेरो जीवनबाट व्यक्तिगत जीवन व्यवहारिकतामा यो कुरा बगेर आउँदैन, तबसम्म यो विश्वास भन्ने त नाटक मात्रै हुन्छ। त्यसले गर्दा तपाईँलाई सल्लाह दिन्छु कि हरेक परिस्थितिमा परमेश्वरको प्रतिज्ञाहरूलाई सम्झने र आफ्नो विश्वासलाई प्रयोग गर्ने र एउटा आशिषित र उत्सवको जीवन बोकेर परमेश्वरमा यो जीवनप्रति कृतज्ञता साथ अगाडि बढ्ने, परमेश्वरको ज्ञानलाई तपाईँ र मेरो जीवनमा प्राथमिकता दिने, उहाँको विस्डमलाई, उहाँको त्यो ज्ञान र बुद्धिलाई हाम्रो जीवनमा तपाईँ र मैले खोज्नुपर्छ। हामीसित पनि छ। धेरै चलाक भयो भने हामी डुब्छौँ, होइन? धेरै हामी डुब्न सक्छौँ। त्यसले गर्दा प्रभु, मैले यो निर्णय गर्न गइरहेको छु, मैले यो कुरा रोज्न गइरहेको छु, तपाईँले मलाई के देखाउनुहुन्छ, तपाईँले मलाई के दिनुहुन्छ? अनि मैले कतिचोटि अलिकति चित्त दुख्यो भने श्रीमतीसित मैले परमेश्वरलाई भन्थेँ, के गर्ने अब तपाईँले बिहा गर भनेर मैले बिहा गरेको हो, उहाँलाई दोष लगाइदिन्थेँ। परमेश्वरको इच्छामा जब हामीले निर्णय गर्छौँ, हामीलाई चाहिँ कहिले पनि दोषको भावना हुँदैन, किनभने परमेश्वरले जे गराउनु भएको छ र जो हामीले गरेका छौँ भने हामी त्यसमा रमाउन सक्छौँ। अलिकति गाह्रो अप्ठ्यारो भए पनि त्यो कुरामा चाहिँ हामी रमाउन सक्छौँ, किनभने परमेश्वरले हामीलाई चाहिँ त्यो कुरामा चाहिँ डोर्याउनु भएको छ। मेरो श्रीमती यहाँ नभएकोले गर्दा जे भन्दा पनि भइहाल्छ नि, होइन? त्यो सुनेको भए चाहिँ तपाईँहरूलाई भन्थ्यो होला, होइन, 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 मैले पछि लागेको थियो भनेर एकदम लभ गरेको थिएँ, म पछि लागेर गएको थिएँ, के गर्नु होइन? लास्टमा चाहिँ सबै कुरा सफल भयो। आमेन। त्यस कारण तपाईँको जीवनको लागि परमेश्वरले सब कुरा व्यवस्था राख्नु भएको छ। कसैको करेन्ट कहाँ छ, कसको करेन्ट कहाँ छ, होइन? परमेश्वरले सब कुराहरू जुटाउनुहुन्छ। परमेश्वरले सबै कुराहरू आफ्नो समयमा, आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। आमेन।
सुन्दर बनाउनुहुन्छ। मैले जीवनमा धेरै मान्छेलाई बिहा दिएको छु। अनि एकचोटि बिहा दिँदाखेरि भर्खरको थियो कि पास्टर चाहिँ अभिषेक थिएन, त्यसले गर्दा म अभिषेक भएकोले गर्दा बिहा चाहिँ मैले नै दिनु पर्थ्यो। अनि तर अरू सबै मिलाउने चाहिँ अर्कै पास्टर हुनुहुन्थ्यो। अनि बिहा दिनलाई म गएँ। अनि बिहाको कार्यक्रम थियो सिनामङ्गल भन्नेमा काठमाडौँमा। अनि बिहाको क्रममा मैले त्यहाँ प्रश्नहरू गरिरहेको थिएँ। दुलहा चाहिँ टाइसुट लगाएर एकदम तातो थियो, गर्मीको टाइम थियो। मैले सोधेँ, भाइ तपाईँले यस स्त्रीलाई विवाह गर्न तयार हुनुहुन्छ? जुरुक्क उठ्यो, छैन। कस्तो गाह्रो हुन्छ होइन, अहिले पनि म भेट्छु त्यो भाइलाई। पछि मैले पास्टरलाई गाली गरेँ, मैले भने तपाईँ कस्तो हामीलाई चाहिँ त उमेरै पुगेको छैन जस्तो लाग्यो मलाई, 22 वर्ष पुगेको थियो त्यो भाइको भन्ने सोधेँ, पुग्नु त पुगेको थियो भन्थ्यो। त्यसले गर्दा कहिले कहिले कतिवटा कुराहरू अनौठो अनौठो हुन्छ होइन। अनि तपाईँहरूले जीवनको एउटा महत्त्वपूर्ण पडाव छ विवाह पनि, जसले हाम्रो जीवनलाई एउटा नयाँ मोड दिन्छ। जतिले गरेका छैनन् उनीहरूको निम्ति कति उर्दुली छ, कसरी हुन्छ, के हुन्छ, कहाँ हुन्छ। हामी पनि त्यो बाटोबाट भएर गएकोले गर्दा तपाईँको मनको कुरा हामी बुझ्न सक्छौँ। र विवाह गरिसकेकालाई फेरि हेर्नु, अनुहार हेर्नु कस्तो छ है, थुक्क मात्र भनेका छन् कि अब के भनेका छन् कि म जान्दिनँ। तर परमेश्वरको वचनलाई हामीले अङ्गीकार जब गर्छौँ, उहाँको वचनलाई जब हामी लिन्छौँ, हामीले सबै कुरामा आनन्द पाउँछौँ। मैले मेरो श्रीमतीलाई कहिले कहिले भन्ने गर्थेँ, तिमी चाहिँ कति सुन्दरी है, 60 वर्ष पुगिसक्यो, अहिले त 65 वर्ष होइन, अनि तिमी कस्तो सुन्दरी भनेर भनेपछि मेरो श्रीमती हेरेर हेरेर यत्रो ठुल्ठुलो आँखा। परमेश्वरले मलाई भन्नुभयो, त्यो श्रीमतीलाई राम्रो कुरा बोल्नु, किनभने हामी त बोल्दै बोल्दैनौँ नि त राम्रो कुरा। ए ल खा खा खा, अब अरूको बनाउँदा जय मासी गर्ने होइन, स्वास्नी बनाउँदा भन के के त्यस्तो। अनि त्यति मिठो कुरा अरू कसले गर्छ हाम्रो श्रीमतीसित? हामीले मात्रै गर्ने, लोग्नेको जिम्मेवारी आफ्नो श्रीमतीलाई मिठो कुरा गर्ने, राम्रो कुरा गर्ने। अनि त्यो बोल्यो भने स्वास्नीको जीवनमा धेरै आशिष हुन्छ कि उनीहरू शीतल हुन्छ। फोन गर्नु भएको छैन, गर्नुहोस् है फोनबाट, एकदम कस्ती छ साँच्चै भन्नु होइन, न मिठो बोल्नु के। अनि तपाईँको श्रीमतीले तपाईँ मेन्टल बिग्रियो कि भन्ने सोच्छ होला सुरुमा होइन, तर चिन्ता नगर्नु, पछि भन्दा पनि हुन्छ। म सङ्गतिमा गएको थिएँ अनि मलाई एउटा मास्टरले सिकाएको भनेर भन्नुहुन्छ। तपाईँको श्रीमतीको हृदयमा बहुत शान्ति हुन्छ, एकदम धेरै आनन्द आउँछ। तपाईँले कमाउन नसकेको होला, तर तपाईँ यति टाढा रहेर आफ्नो परिवारको निम्ति तपाईँ उत्तरदायित्व बोकेर केही गर्दै हुनुहुन्छ र आफ्नो श्रीमतीलाई मिठो कुरा बोल्नुभयो भने उसको जीवन धेरै आशिषित हुन्छ होइन। उसलाई तपाईँ मिठो बोलेकोले गर्दा रातभरि निद्रा पनि नलाग्न सक्छ। त्यसको दोष चाहिँ मलाई नदिनु होला। उसले सोच्यो होला के भन्नु मेरो लोग्नेले किन त्यसरी बोलेको, के भयो के भनेर सोच्छ होला। तर हेर्नुहोस्, तपाईँहरू मेरो जीवनले हामीले धेरै ठाउँमा प्रेम बाँड्न सक्छौँ। आमेन। विश्वासको एउटा प्रतिफल प्रेम पनि हो। हाम्रो जीवन चाहिँ प्रेममा परिणत हुन्छ। त्यो प्रेम भनेको अर्थ परिवारभित्रको प्रेम भयो, अरू साथीभाइहरूको माझमा प्रेम हुन्छ, ससाना नानीहरूलाई पनि तपाईँ र हामीले प्रेम गर्न सक्छौँ। हामी जहाँ जान्छौँ हामीले प्रेम चाहिँ निरन्तर छर्न सक्छौँ। हाम्रो विश्वासको एउटा प्रतिफल चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जीवनबाट प्रेम बग्दछ। प्रभु येशूले भन्नुभयो, जीवनको पानी, जीवनको खोला तिमीहरूबाट बग्नेछ। जीवनको खोलामा त्यो सुसमाचार, त्यो प्रेम, परमेश्वरको महान काम, त्यो विश्वास चाहिँ तिमीहरूको जीवनबाट बग्नेछ। यो चाहिँ एकै ठाउँमा पानी जम्मा हुँदा चाहिँ गनाउने हुन्छ, तर बग्ने जब हुन्छ त्यो पानी फ्रेस हुन्छ, त्यो पानी ताजा हुन्छ। र तपाईँ र मेरो जीवनबाट परमेश्वरको ताजगी त्यो निरन्तर बग्छ। जब तपाईँ र मैले विश्वासमा, व्यवहारिकतामा हामी अगाडि बढ्दछौँ, उहाँको प्रेम हामीमा बढिरहेको हुन्छ। परमेश्वरको उपस्थितिको निश्चयता, विश्वासले हामीलाई चाहिँ परमेश्वरको उपस्थितिको निश्चयता दिन्छ। परमेश्वरको उपस्थिति भनेको अर्थ परमेश्वर मसँग हुनुहुन्छ, गड्स प्रेजेन्स भन्छ। पुरानो करारमा सेकाइना भनेको छ त्यो शब्दलाई सेकाइना भन्ने एउटा एल्बम पनि निकालेको थिएँ मैले, पास्टर रबिन छेत्रीले बनाउनु भयो, त्यसको टाइटल थियो सेकाइना। परमेश्वरको उपस्थिति तपाईँ हाम्रो जीवन चाहिँ विश्वासको कारणले गर्दा तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई बोकेका हुन्छौँ। तपाईँ जब एउटा विश्वासीको नाताले आफ्नो गवाही दिँदै अविश्वासीहरूको माझमा तपाईँ पुग्नुहुन्छ भने धेरैले तपाईँलाई हेरिराखेको हुन्छ कि यो विश्वासी हो, अनि तपाईँ के गर्छ कसो गर्छ, तपाईँको हावभाव सबै हेरिराखेको हुन्छ। किनभने परमेश्वरको उपस्थिति तपाईँसित भएको कारणले गर्दा तपाईँ जस्तो मान्छे भए पनि अविश्वासीहरूको माझमा तपाईँ पुग्दाखेरि तपाईँ विश्वासी भनेर थाहा पाउने बित्तिकै धेरैले तपाईँलाई चाहिँ हेरिराखेको हुन्छ, किनभने तपाईँमा चाहिँ परमेश्वरको उपस्थितिको पहिचान छ। आमेन। परमेश्वरको उपस्थितिलाई बोक्ने मान्छे हो, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने मान्छे हो। अझै सुसमाचार यसरी पनि बताएको छ, ख्रिस्टको बासना बोकेको मान्छे हो, होइन? हामी सबैले बासना मनपर्छ, मलाई पनि एकदम मनपर्छ, पर्फ्युम चाहिँ मनपर्छ, तर ठ्यास्स गनाउने पर्फ्युम चाहिँ म लगाउँदिनँ, होइन? कतिजनाले यति पर्फ्युम लगाइदिन्छ कि मान्छे नै फेन्ट हुन्छ क्या। त्यस्तो पर्फ्युम नलगाउनुहोस्, होइन? मान्छे ढल्ला, होइन? अनि तपाईँले चाहिँ पवित्र आत्माले ढाल्यो भन्नु होला, होइन? तपाईँको पर्फ्युम बनाएर ढाल्यो। ख्रिस्टको सुवासना विश्वास हामीसित भएको कारणले गर्दा हाम्रो जीवनबाट ख्रिस्टको सुवासना छरिँदै चाहिँ जान्छ। हामी त्यो हाम्रो व्यवहारबाट चाहिँ उहाँको वासना चाहिँ निस्केको हुन्छ। हाम्रो व्यवहारबाट चाहिँ अरू मानिसहरूलाई चाहिँ त्यो वासनाले चाहिँ आकर्षित गरेको हुन्छ। वासना चाहिँ हामीलाई मनपर्छ, तर दुर्गन्ध हामी चाहिँ मन पराउँदैनौँ। गनाउने कुरा चाहिँ हामीलाई मन पर्दैन, तर वासना भनेको चाहिँ मधुरो भए पनि चाहिँ हामीलाई मनपर्छ। मेरो घरको छेउमा चमेलीको एउटा रुख छ, अनि उसको सिजनमा चमेली फुल फुल्दाखेरि अनि म राति सानो मोटरबाइकमा आउँदाखेरि ठ्यास्स मेरो नाकमा आउँछ त्यो बासना, अनि टक्क मोटरबाइकमा रोक्छु अनि लामो सास लिन्छु, यार त्यो चमेलीको बासना के। तर कहिले कहिले त फोहोर भुवाङहरू पनि हुन्छ बाटो बाटोमा फोहोर फालेको, अनि त्यो छेउमा आउने बित्तिकै मोटरबाइक लिएर लग्यो। त्यसको बासना मलाई चाहिएको छ, तर सुगन्धित बासना। तपाईँ र मेरो जीवन जब ख्रिस्टको उपस्थितिलाई बोकेर हिँड्ने हामी मान्छे बन्छौँ, धेरै मानिसहरू हाम्रो छेउमा आउँछ, धेरै मानिसलाई हामीले शान्ति प्रदान गर्न सक्छौँ, धेरै मानिसलाई हामीले छहारी प्रदान गर्न सक्छौँ। एउटा रुख जस्तै हो तपाईँ र मेरो जीवन। एउटा रुख होइन, गर्मीको ठाउँमा चाहिँ एउटा रुख पातै पातले भरिएको रुख मुनि सब मान्छे आएर बस्छ, होइन? किनभने त्यहाँ शीतल हुन्छ, हावा चल्छ। तर सोच्नुहोस्, हामी त्यस्तै मान्छेहरू हो, खोलाको किनारमा रोपेको रुख जस्तै भनेर बाइबलले बताउँछ। एउटा धर्मी मान्छे, परमेश्वरमा विश्वास गर्ने मान्छे चाहिँ खोलाको किनारमा रोपेको रुख, जसको पात जहिले पनि हरियो हुन्छ भनेको अर्थ त्यसको नजिकमा आएर बसेको मान्छेले आरामले त्यहाँ विश्राम पाउँछ। तर पातै नभएको रुख कस्तो होला? कोही गएर त्यसको मुनि बस्छ? बस्छ, अलिकति मगज बिग्रेको मान्छे मात्रै गएर बस्छ, पातै नभएको रुखको मुनि गएर बस्छ। हामी त्यस्तो मानिसहरू हुँदैनौँ जुन मानिसको जीवनमा पातै छैन। पातै नभएको रुख भएको जस्तो मान्छे तपाईँ र म बन्नु होइन। तर तपाईँ र म हाम्रो विश्वासको कारणले गर्दा ख्रिस्टको त्यो शुभ समाचारको बासना तपाईँ र मैले हाम्रो जीवनमा बोकेको कारणले गर्दा हाम्रो नजिकमा मानिसहरू आउँदा उनीहरूले बासना पाउँछ, उनीहरूले आशा पाउँछ, उनीहरूले सुन्दर वचनहरू पाउँछ, विश्वासको वचन पाउँछ, तपाईँ र मबाट भलाकुसारी पाउँदछ। तपाईँ र मेरो जीवन सुगन्धित बासना बोकेको जीवन, किनभने उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनलाई चाहिँ निरन्तर साथ दिएको हुन्छ। और विश्वासको कारणले गर्दा ख्रिस्टको त्यो विश्वासलाई तपाईँ र मेरो जीवनमा हामीले बोकेको कारणले गर्दा तपाईँ र मेरो जीवन खोलाको किनारमा रोपेको एउटा बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, कहिले त्यो ओइलाउँदैन। एउटा रुख जस्तै, हरियो पातले भरिएको रुख जस्तै जीवन तपाईँको मेरो बन्दछ हाम्रो विश्वासले गर्दा। परमेश्वरको ज्ञानलाई, बुद्धिलाई हामीले ठाउँ दिन्छौँ। परमेश्वरको उपस्थितिको निश्चयता अदृश्य मार्गदर्शकसँग यात्रा। परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, विश्वासले हामीलाई डोर्याइरहेको हुन्छ, तर हामीले देख्दैनौँ, अगाडि हिँडिरहेको हुन्छ। विश्वास अन्धो हाम फलाइ चाहिँ होइन। विश्वास भनेको एकदम नबुझिकन हाम फालेर चाहिँ हिँडिनु होइन। यो सदैव परमेश्वरको उपस्थितिमा भरोसा, परमेश्वरले मलाई आफ्नो उपस्थिति दिनुहुन्छ। 11 अध्याय। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। अनि 6 पद, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। उहाँलाई खोज्नेहरूलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ, उहाँलाई खोज्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँ म टुक्रिएको जीवन, पश्चातापी जीवन जो बोकेर परमेश्वर कहाँ आउँछौँ, परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। टुक्रिएको हृदयलाई उहाँले सम्मान गर्नुहुन्छ। भजनमा त्यसरी नै बताइएको छ। टुक्रिएको कुरालाई, टुक्रिएको जीवनलाई जब हामी परमेश्वरमा फर्केर आउँछौँ, परमेश्वरले सम्मान गर्नुहुन्छ, आशा दिनुहुन्छ। उडन्ते पुत्रको बारेमा हामी याद गर्छौँ, त्यो जब फर्केर आयो उसको बाउले उसलाई कति सम्मान गरेको छ। सायद पहिला त्यस्तो गरेको थिएन होला, तर फर्केर आउँदा जब हामी परमेश्वरमा फर्केर आउँछौँ, जब हामी विश्वासमा फर्केर आउँछौँ, त्यो एउटा ठुलो आशा हुन्छ। टुक्रिएको कुरा चाहिँ यो संसारमा त्यसको कुनै ठाउँ छैन। टुक्रिएको बित्तिकै हामी फालिदिन्छौँ, होइन? ग्लास होस्, जे कुरा पनि होस्, च्यातिएपछि हामी फालिदिइहाल्छौँ। तर परमेश्वरले फाल्नु, टुक्रिएको कुरालाई उहाँले लिनुहुन्छ, कमजोर कुरालाई उहाँले लिनुहुन्छ। पत्रुसलाई पनि उहाँले लिनुभयो, किनभने ऊ टुक्रिएको थियो, उसले पश्चाताप गरेको थियो, उसले येशूलाई धोका दिएको थियो। तर बाइबलमा भनेको छ, बाहिर निस्केर धुरु धुरु रोयो। तपाईँ रोएको कहिले हो? यसो विचार गर्नुहोस् त, कहिले रुनु भएको छ? तपाईँले भन्नुहोला, होइन त प्रभुलाई विश्वास गरेर रुने हो भनेर, होइन? एकजनाले त गीत पनि बनाएको छ, के साक्य, लोग्ने मान्छे भएर रुनु हुँदैन। तपाईँ कहिले रुनुभयो होला जीवनमा? यसो विचार गर्नुहोस् त। लामको टेली पोख्दाखेरि रुनुभयो कि होइन, भोक लागेर रुनुभयो कि, कसैले केही भनेर रुनुभयो कि? तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वरले आँसु पुछिदिनुहुन्छ, त्यो उहाँको प्रतिज्ञा हो। अनि टुटेको कुरालाई उहाँले कहिले पनि तुच्छ ठान्नुहुन्न। जब तपाईँ म विश्वासमा हामी परमेश्वरको छेउमा आउँछौँ, परमेश्वरले टुटेको जीवनबाट निर्माण गर्नुहुन्छ। पत्रुसबाट उहाँले चाहिँ उहाँको मण्डली खडा गर्नुभयो। यस चट्टानमाथि म मेरो मण्डली खडा गर्नेछु र नरकको फाटकले पनि रोक्न सक्ने छैन। यो परमेश्वरमाथिको भरोसा, आशा गरिएको कुराको निश्चयता, परमेश्वरको चरित्रमा भरोसा। भजन सङ्ग्रह 18:30 पद म तपाईँसित पाठ गर्दैछु। भजन सङ्ग्रह परमेश्वरको चरित्रमाथि भरोसा, विश्वास भनेकै त्यही परमेश्वरको चरित्रमा हामीले चाहिँ भरोसा गर्दछ। भजन सङ्ग्रह 18:30 पद। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 18:30। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमेश्वरको बाटोमा कुनै समस्या छैन, परमप्रभुको वचन साँचो छ, उहाँमा शरण लिनेहरू सबैको निम्ति परमेश्वर उहाँको पक्षमा उभिने हुनुहुन्छ। परमेश्वरको मार्गदर्शन, उहाँले पवित्र आत्माद्वारा तपाईँ मेरो जीवनमा चाहिँ बाटो देखाउनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। म तपाईँलाई आज पनि चुनौती दिन्छु, चेतावनी दिन्छु कि तपाईँहरू मेरो जीवनमा धेरै निर्णय लिन पर्ने समयहरू आउँछ। सायद त्यो विवाह गर्नुको लागि होला, होइन, सायद तपाईँ कामको लागि होला, सायद तपाईँको जीवनमा अरू विभिन्न कुराहरूमा तपाईँको यस्तो निर्णय जुन निर्णयले तपाईँलाई जीवनभरिको निम्ति चाहिँ तपाईँमा ठुलो असर पारेको हुन्छ।
तपाईँले परमेश्वरलाई खोज्नु, त्यस्तो अवस्थामा परमेश्वरको इच्छालाई प्राप्त गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माद्वारा उहाँले मार्ग निर्देशन दिनुहुन्छ। परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ। एउटा कुकुर पनि छ, त्यो पनि जीवित हुन्छ। एउटा कुकुर, उसमा शरीर छ र उसमा प्राण छ। तर तपाईँमा चाहिँ र ममा शरीर पनि छ, प्राण पनि छ, अनि अझै एउटा कुरा छ, आत्मा पनि छ। त्यो आत्माले गर्दा हामी चाहिँ त्यो जनावरभन्दा फरक छ, किनभने परमेश्वरको सृष्टि हामीहरू हौँ। परमेश्वरले शरीर पनि दिनुभयो, प्राण पनि दिनुभएको छ, आत्मा पनि दिनुभएको छ। र उहाँ तपाईँ मेरो आत्मामा आएर वास गर्नुहुन्छ। उहाँ हाम्रो आत्मामा वास गर्नुहुन्छ। हामी मरेपछि हाम्रो शरीर खत्तम हुन्छ, हाम्रो प्राण पनि खत्तम हुन्छ, तर आत्मा चाहिँ जिउँदो रहन्छ। कुकुर मरेपछि उसको शरीर पनि खत्तम हुन्छ, उसको प्राण पनि खत्तम हुन्छ, कुकुरको अस्तित्व हराउँछ। तर तपाईँ मेरो अस्तित्व हराउँदैन। एक दिन त्यो न्यायको सिंहासनमा तपाईँ र हामी चाहिँ खडा हुनुपर्ने हुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुहुन्छ। परमेश्वरलाई पुज्नेहरू चाहिँ आत्मा र सत्यतामा परमेश्वरको आराधना उनीहरूले गर्न सक्छ, किन परमेश्वर आत्मा हुनुहुन्छ। अनि त्यो आत्मा चाहिँ तपाईँ र मलाई लिनुभएको छ। अनि यही आत्मामा तपाईँ र उहाँ आएर बस्नुहुन्छ र यही आत्मामा पवित्र आत्माको निर्देशनमा तपाईँ र मेरो जीवनलाई चाहिँ उहाँले डोर्याउनुहुन्छ। म तपाईँसित यूहन्ना 16 अध्यायको 13 पद पाठ गर्नेछु। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पवित्र आत्माद्वारा परमेश्वरले तपाईँ र मेरो जीवनलाई चाहिँ बाटो देखाउनुहुन्छ। उहाँले हामीलाई बाटो देखाउनुहुन्छ। यो आत्माले चाहिँ परमेश्वरको पवित्र आत्माले हाम्रो आत्मासित बात गर्छ, हामीलाई डोराउन सक्दछ र परमेश्वरको मार्गदर्शन चाहिँ पवित्र आत्माद्वारा हाम्रो जीवनलाई डोर्याइदिएको हुन्छ। परमेश्वरले हामीलाई कसरी डोर्याउनुहुन्छ भन्दा उहाँको आत्माबाट डोर्याउनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई विश्वासमा कसरी डोर्याउनुहुन्छ भन्दाखेरि परमेश्वरको वचनद्वारा उहाँले हामीलाई डोर्याउनुहुन्छ। त्यसै कारण तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनको खाँचो छ। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनलाई डोर्याउँछ, बताउँदछ। भजन सङ्ग्रह 119 को 105 भन्दछ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। स्पष्ट पार्छ कि परमेश्वरको वचनले स्पष्ट पार्छ तपाईँ र मेरो जीवनमा हाम्रो गोडाभन्दा हाम्रो हिँड्ने बाटोको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो। परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनलाई मार्ग निर्देशन गर्दछ। हाम्रो विश्वासको जीवनको यात्रामा चाहिँ परमेश्वरको वचनले हामीलाई डोर्याउँदछ। त्यसै कारण वचन चाहिँ सुन्नुपर्छ भन्ने कुरा चाहिँ म हिजो पनि तपाईँसित बोलेको थिएँ। परिस्थितिलाई नियन्त्रण गर्दछ मार्गदर्शन। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। रोमी 8:28। आमेन भनिदिनुहोस् न कहिले तपाईँलाई आमेन भनेर मलाई निद्रा लाग्नुहुन्छ। आमेन र हालेलुया यहाँ चाहिँ एकदम प्र्याक्टिस गर्नुपर्छ, किनभने स्वर्गमा गएर त्यही हुन्छ, हालेलुया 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 गरिरहनुपर्छ। त्यस कारण यहाँ चाहिँ राम्रोसित हामीले चाहिँ प्र्याक्टिस गरौँ। यो परमेश्वरको अगुवाईले चाहिँ हाम्रो परिस्थितिहरूलाई पनि नियन्त्रण गर्नुहुन्छ। धेरै यस्ता परिस्थितिहरू छन् जहाँ धेरै गाह्रो हुन्छ, धेरै अप्ठ्यारो हुन्छ। यी सबै परिस्थितिमा परमेश्वरले बाटो बनाउनुहुन्छ। यो वचनले भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। आमेन। किनभने कतिवटा कुराहरू चाहिँ हाम्रो इच्छा अनुसार हुँदैन। हाम्रो इच्छा अनुसार नभएको कुराबाट पनि परमेश्वरले चाहिँ तपाईँहरू मेरो जीवनमा भलाइको काम गर्नुहुन्छ।
हाम्रो आफ्नै इच्छा सबै परमेश्वरको इच्छा त होइन नि। तर यहाँ भनिएको छ परमेश्वरले जे पनि गर्नुहुन्छ उहाँलाई प्रेम गर्ने मान्छे, उहाँको अभिप्रायमा आफैलाई समर्पित गरेको मान्छेमा जे कुरा भयो भने त्यो कुराले उसलाई के गरिदिन्छ, अन्तमा गएर भलाइ नै गर्छ। आमेन। त्यसकारण तपाईँलाई गाह्रो भएको बेला बर्बाद भयो, म त खतम भयो भनेर झुन्डिन नखोज्नुहोस्, होइन? त्यही ठाउँबाट परमेश्वरले तपाईँको जीवनमा असल गर्नुहुन्छ। म सेन्ट मेरी स्कुलको छेउमा बस्छु अनि त्यो रिजल्ट निस्कने बेलामा अचम्म अचम्म घटना हुन्छ। एकजना नानी चाहिँ रिजल्ट बिग्रियो भनेर झुन्डिएर मरिहालेछ। पछि उसको कपी चेक गर्दा त ऊ त फर्स्ट डिभिजनमा पास भएको नानी पो रहेछ। त्यो कम्प्युटरको मिस्टेकले गर्दा त्यहाँ चाहिँ त्यो नम्बर बिग्रेर आएको रहेछ। हेर्नुहोस्, जिन्दगी खतम भइहाल्यो। कम्प्युटरले बिगार्न सक्छ तर परमेश्वरले बिगार्नुहुन्न। आमेन। कम्प्युटरले कतिचोटि गल्ती रङ नम्बर हानिदिन्छ, कतिवटा कुराहरू गर्छ होइन, तर परमेश्वरले चाहिँ बिगार्नुहुन्न। जे पनि हुन्छ एउटा प्रभुको मान्छे, उहाँको प्रेममा समर्पित मान्छे, विश्वासमा समर्पित मान्छे, उहाँको अभिप्राय अनुसार बोलाइएको मान्छे, उसको जीवनमा परमेश्वरले भलाइ गर्नुहुन्छ। त्यसै कारण एकैचोटि अत्तालिनु हुँदैन। तपाईँ र म चाहिँ हात फाल्नु हुँदैन, होइन? हामी रुख खोज्दै डोरी खोज्दै हिँड्न चाहिँ हुँदैन। परमेश्वरको उद्देश्य चाहिँ हाम्रो जीवनमा उहाँले अचम्मको काम गर्नुहुन्छ। अत्तालिनु हुँदैन। यो चाहिँ परमेश्वरले कसरी हाम्रो जीवनलाई डोराउनुहुन्छ भन्दा पवित्र आत्माद्वारा, उहाँको उपस्थितिद्वारा दिएर हाम्रो जीवनलाई उहाँले डोराउनुहुन्छ। उहाँले उहाँको वचनद्वारा हाम्रो जीवनलाई उहाँले डोराउनुहुन्छ र उहाँले हाम्रो परिस्थितिहरूलाई उहाँको नियन्त्रणमा छ। हाम्रो जीवनमा कुनै यस्तो कुरा हुँदैन जुन कुरा चाहिँ परमेश्वरले चाहनु भएको छैन। परमेश्वरको नियन्त्रणबाट केही पनि छैन। एउटा भँगेरा पनि त्यसै मर्दैन, परमेश्वरलाई सब थाहा छ। अनि हाम्रो कपाल पनि उहाँले गर्नु भएको छ। उहाँको कम्प्युटरले के के गर्छ, के के गर्छ, कसैले सक्छ कपाल गर्नलाई? हुन त बिस्तारै बिस्तारै त गर्न सकिन्छ, कोही कोहीको त 6-7 वटा पनि हुन्छ कपाल। एकजना मान्छे कपाल काट्न आउनुभएको छ होइन, अनि कपालै थिएन। अनि हजुर यहाँ कपाल काट्न आउनु भएको कि कपाल गर्नलाई आउनु भएको भनेर सोधेको थियो। परमेश्वरलाई सब कुरा थाहा छ, सब कुरा होइन। कुनै पनि कुरा उहाँबाट लुकिएको छैन, कुनै पनि कुरा छैन जुन कुरा अन्धकारले छोप्न सक्दछ। हामी परमेश्वरको अगाडि छप्पन्न छौँ। उहाँले हामीलाई जीवन दिनुभएको छ, आफ्नो सास फुकिदिनु भएको छ, आफ्नो आत्मा हामीमा राखिदिनु भएको छ। अनि यही आत्मामा आएर उहाँ वास गर्नुहुन्छ र उहाँले हाम्रो जीवनलाई चाहिँ डोर्याउनुहुन्छ। तपाईँसित म यशैया 41 अध्यायको 10 पद पढ्न चाहन्छु। अनि के हुन्छ त जब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुन्छ भने परमेश्वरको उपस्थितिले के गर्छ? यशैया 41 अध्यायको 10 पद, परमेश्वरको उपस्थितिले हाम्रो जीवनलाई के गर्दछ? यसैले नडर, किनकि म तँसित छु। आमेन। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकता दाहिने हातले म तँलाई, मेरो धार्मिकताको दाहिने हातले मलाई तँलाई सम्हाल्नेछु। आमेन। नडर। किन नडरा? मैले तिमीलाई छानेको छु, मैले तिमीलाई ल्याएको छु, मैले तिमीलाई चिनेको छु, मैले तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। परमेश्वर हामीसित हुनुभएको कारणले गर्दा, उहाँको उपस्थिति हामीसित भएको कारणले गर्दा डरको निम्ति कुनै ठाउँ छैन। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। परमेश्वरले आफै यो प्रतिज्ञा दिनुहुन्छ, त्यो किन डराउँछस्? म तेरो परमेश्वर हुँ, म तँसित हुनेछु, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो परमेश्वरको प्रतिज्ञा। दाउदले भन्दछ भजन 23मा, म अन्धकार घाटीबाट भएर हिँड्नु परे तापनि तपाईँ मसित हुनुहुन्छ है, तपाईँ मसित हुनुहुन्छ। तपाईँको लट्ठी लौरोले मलाई सान्त्वना दिन्छ।
परमेश्वर हामीसित हुनुहुन्छ। हाम्रो हरेक परिस्थितिमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ, उहाँले हामीलाई हाम्रो जीवनलाई उहाँले सम्हाल्नुहुन्छ। तपाईँ भड्कनु भएको छैन, तपाईँ टुक्रिनु भएको छैन, परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हरेक परिस्थितिमा म तिमीलाई सहायता गर्नेछु, कुनै कुरामा चिन्तित नहो भन्ने अर्को एउटा वचन छ, फिलिप्पी 4 अध्यायको 6 र 7। मलाई चाहिँ धेरै नै यो वचन चाहिँ मनपर्छ। फिलिप्पी 4 अध्यायको 6 अनि 7। कुनै कुरामा चिन्तित नहो, सबै कुरामा परमेश्वरलाई धन्यवाद सदा। परमेश्वरले मलाई एउटा मात्रै वरदान दिनुभएन, त्यो चाहिँ गीत गाउने वरदान दिनुभएन। त्यो गीत गाउने वरदान दिनुभएको भए नेपालमा क्यासेट सिडीहरू बन्ने थिएन, सब मेरै हुन्थ्यो। किनभने नेपालमा सबभन्दा बढी सिडी क्यासेट निकालेको मान्छे मै हुँ। मलाई आएर छुनुभयो भने तपाईँ आशिषित हुनुहुन्छ। जिएफए पब्लिकेसन भनेर एक समयमा यति धेरै सिडी र क्यासेट मैले निकालेको छु, त्यसको हिसाब छैन। मलाई त 60-70वटा लाग्छ। गाउन नजाने मान्छेले गाउ गाउ भनेर सिडी निकालिदिएको छु मैले चाहिँ। अनि एउटा मात्रै भजन मैले गाएको छु, त्यो क्रुसमा जब हेर्दछु भन्ने शान्त लहर भन्ने एउटा एल्बम छ, त्यसको लास्ट गीत हो। एक दिन प्रभु भोज दिइरहेको थिएँ चितवनमा, अनि कसैले मलाई आएर भन्यो, बिशप तपाईँको स्वर भयङ्कर राम्रो छ। बाफरे, त्यति सुन्न पाएपछि त है के चाहियो मलाई। अनि मैले गाएको भजन के थियो भने त्यो प्रभु भोजको भजन के, त्यो क्रुसमा जब हेर्दछु। अनि म केरला गइरहेको थिएँ, मेरो त्यहाँ ठुलो स्टुडियो थियो। अनि त्यहाँ म बिशप भएकोले गर्दा म भने म एउटा गाना रेकर्ड गर्छु, म्युजिसियनलाई बोलाएको, एउटा म्युजिसियनले लिएर आयो भित्र क्यासेट। अनि उसलाई त्यहाँ तिमी बसेर लाइभ म्युजिक देऊ, म भित्र बसेर गाउँछु। अनि मैले गाउन थालेँ। त्यो रेकर्डिङ गर्ने मान्छेले मिलेन मिलेन भन्यो, क्या मिलेन, तिमी बुझ्छ नेपाली रेकर्ड गर। अनि 3 सर्ट मैले गरेँ। गरिसकेपछि म्युजिक हाल्नुले पनि बडो मुस्किल म्युजिक हाल्यो। अनि मलाई के लाग्यो भने मेरै स्वरले भयो भने फेरि मान्छेले नसुन्ला। अर्को एकजना बहिनी हुनुहुन्थ्यो सनिला राई भन्ने, उसको पनि थुप्रै एल्बम मैले निकालेको छु। अनि त्यति बेला ऊ त्यहीँ थियो। अनि उसलाई भने बहिनी यहाँ ल बोलाएर ल यो सुन, अनि तिमी म सँगसँगै मैले जुन रेकर्ड गरेको छ म सँगसँगै गाउँदै डुएट बनाएर यो गीत निकाल्नु भयो। अनि उसले सुन्यो,
बिशप यो त मिलेन।
किन मिलेन, मेरो ट्युनमा गाएर भने तिमी चाहिँ म सँगसँगै गाऊ। अनि बहिनीले त्यो गाएर अनि त्यो गीत चाहिँ मैले डराइ डराइ एल्बमको लास्टमा मैले राखेको छु। तपाईँले खोज्नुभयो भने नेटमा पाउनु सक्छ होला। त्यति मात्रै मैले गाएको, त्यसपछि चाहिँ मैले गाएको छैन। अनि परमेश्वरले मलाई भन्नुभयो तँलाई गाउने वरदान छ भने गाउनु, किन त्यो दिएको भए नेपालमा अरू कसैले गाउनु पाउँदैन थियो, मैले मात्रै गाउनु पाउँथेँ। त्यसले गर्दा तपाईँलाई के वरदान छ प्रज्वलित पार्नुहोस् है। मैले चाहिँ एल्बम निकाल्ने वरदान पाएको थिएँ, तुरन्त एल्बम निकालेँ, किनभने रेडियो प्रोग्राममा गीत चाहिन्थ्यो मलाई। अनि मेरो रेडियो प्रोग्राममा सानो 3 मिनटको 4 मिनटको गाना राख्नुपर्छ, तपाईँले यदि सुन्नुभएको छ भने। अनि मेरो रेडियो प्रोग्राम चाहिँ युट्युबमा गएर सुन्नुहोस् है, 1000वटा प्रोग्राम राखिदिएको छु मैले। अनि त्यहाँ एल्बमहरू पनि छ, खोज्दै जानुपर्छ। 1000 भनेको त धेरै हो नि है, माथिदेखि तलसम्म। युट्युब च्यानलमा आत्मिक यात्रा नेपाली भनेर टाइप गर्नुभयो भने खर्र आउँछ, त्यसमा तपाईँ भिडियोमा क्लिक गर्नुपर्छ। त्यो भयो भने तपाईँले 1000वटै तपाईँले मेसेजहरू, एल्बमहरू, मुभीहरू सबै तपाईँले त्यसमा पाउनुहुन्छ। मेरो अहिले झन्डै त्यहाँ 50,000, 57,000 कि 50,000 कति हो थाहा भएन, सब्सक्राइबरहरू छ। तपाईँ थपिनु भयो भने तपाईँलाई चक्लेट दिउँला होइन, सब्सक्राइब गर्नु। सबै कुरामा, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। मैले पाठ गर्दै गरेको यो वचन चाहिँ फिलिप्पी 4 अध्यायको 6 र 7 वचनको खण्ड हो। जब तपाईँले मैले हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई महसुस गर्छौँ, त्यसमा हुनुपर्ने कुरा चाहिँ के हो भने कुनै कुराको चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हो।
र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। केही कुराको चिन्ता नगर, यो परमेश्वरको वचनको प्रतिज्ञा हो। तर हरेक कुरामा चाहिँ निवेदनको रूपबाट धन्यवाद सहित, तर निवेदन चढाउँदा परमेश्वर हे मलाई त यो पुगेन, परमेश्वर भगवान त्यसरी होइन। परमेश्वर धन्यवाद तपाईँलाई यति समय त पुऱ्याउनु भएको छ, अहिले चाहिँ अलिकति यो पुगेन भनेर बल्ल त्यसरी हो कि निवेदन चढाउँदा। अनि एकैचोटि ठाडठाडै निवेदन त यहाँ धरतीमा पनि मान्दैन हो मान्छेले त, होइन? परमेश्वरले उहाँ दिनुभएको छ, तरिका दिनुभएको छ, कसरी निवेदन चढाउने परमेश्वरलाई भन्ने तरिका दिनुभएको छ। उहाँले भन्नुभएको छ प्रार्थना सहित अनि निवेदन गरेर धन्यवाद सहित चाहिँ त्यो निवेदन चढाउनु भनेर भन्नुभएको छ। र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। परमेश्वरले उहाँको उपस्थिति, परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनमा शान्ति ल्याउँछ, होइन? तपाईँ र मेरो जीवनमा सान्त्वना ल्याउँछ परमेश्वरको उपस्थिति, होइन? मान्छे धेरै छटपटी हुन्छ, पसिना पसिना बगिरहेको हुन्छ, त्यस्ताहरूको निम्ति परमेश्वरको उपस्थितिको धेरै नै खाँचो छ। र विश्वासले तपाईँ र मलाई परमेश्वरको उपस्थितिको निश्चयता दिन्छ। जब हामी भन्छौँ म प्रभु येशूमा विश्वास गर्छु, परमेश्वरमा म विश्वास गर्छु, यस कुराले यस कुराको निश्चयता दिन्छ कि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा निरन्तर रहेको हुन्छ। हामीले देख्दैनौँ, चुम्बक जस्तै हुन्छ, चुम्बक सानो कालो कालो ढिका हुन्छ, तर त्यसले चाहिँ कुनै पनि फलामको छेउमा लगाएन भने फुत्त तानिहाल्छ। परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनलाई चाहिँ त्यसरी चानेर हामीलाई छेउमा राखिराखेको हुन्छ। हाम्रो दैनिक जीवनको प्रार्थना र वचन अध्ययन जीवनको एउटा भाग बन्नुपर्छ। छोटो भए पनि हाम्रो जीवनमा छोटो एउटा प्रार्थना हामी गर्नुपर्छ। बिहान उठ्दा सबभन्दा पहिला मैले भन्ने कुरा, प्रभु धन्यवाद, म त जिउँदै रहेछु। किनभने एक दिन आउँछ जब परमेश्वरले बिहान आएर मलाई उठाउन बिर्सनु भयो भने त्यो दिन चाहिँ बाक्सामा जानुपर्छ। हरेक बिहान परमेश्वरले आएर हामीलाई उठाउनुहुन्छ, उठ भन्नुहुन्छ, हामी जुरुक्क उठ्छ। 6 बजी उठ्नुहुन्छ, 7 बजी उठ्नुहुन्छ, होइन? कतिजनाको त 9 बजी राखेको पनि हुन्छ, होइन? जुन दिन परमेश्वरले हामीलाई उठाउनु भएन बिस्ताराबाट, त्यो दिन चाहिँ हामी सुतेको सुतै हुन्छौँ, सदाकालको लागि हामी सुत्छौँ। र आजसम्म परमेश्वर विश्वासी हुनुहुन्छ। तपाईँहरू यहाँ कोही हुनुहुन्छ परमेश्वरले बिहान तपाईँलाई नउठाएको? हामी सबैलाई परमेश्वरले बिहान उठाउनु भयो। जुन दिन उहाँले बिर्सनुहुन्छ त्यो दिन हामी चाहिँ यसरी बस्ने मौका पाउँदैनौँ, हामी सुतेको सुतै हुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तपाईँ र मलाई चाहिँ उठाउनुहुन्छ, हामीलाई चाहिँ आफ्नो उपस्थिति दिनुहुन्छ। त्यस कारण बिहान उठ्ने बित्तिकै तपाईँ लामो प्रार्थना गर्न सक्नुहुन्न भने पनि यति भन्नुहोस्, प्रभु धन्यवाद, म जिउँदो छु, आज म तपाईँको महिमा गर्दछु, हालेलुया भन्नुहोस्, होइन? अनि तपाईँको छेउमा भएको मान्छेलाई डिस्टर्ब हुँदैन। तपाईँको सानो प्रार्थना गरेर प्रभुप्रति भक्तिमा तपाईँ लाग्न सक्नुहुन्छ। याद गर्नुहोस्, तपाईँको विश्वासले, तपाईँको अठोटले, तपाईँको सङ्कल्पले तपाईँको भविष्यलाई निर्धारण गरेको हुन्छ। अनि वचनको अध्ययन, बाइबलका खण्डहरू तपाईँले पढ्नुभयो भने धेरै राम्रो। यदि पढ्नलाई धेरै गाह्रो हुन्छ भने गेडा लगाएर अनि अडियो बाइबल तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ, होइन? मन नलागे पनि सुन्नुहोस् कि, किनभने परमेश्वरको वचन यहाँ दिमागभित्र पसेपछि तपाईँलाई एकदम ठिक बनाइदिन्छ। परमेश्वरको वचनले तपाईँको रोगहरूलाई निको पारिदिन्छ। परमेश्वरको वचनले तपाईँको जीवनलाई निर्माण गरिदिन्छ। परमेश्वरको वचनले तपाईँलाई बाटो देखाइदिन्छ। परमेश्वरको वचनले तपाईँको जीवनलाई सम्हालिदिन्छ। परमेश्वरको वचनले दुष्टका बाणहरूलाई चाहिँ ढालिदिन्छ। परमेश्वरको वचन चाहिँ सुन्नुपर्छ, सुन्नुपर्छ, किनभने तपाईँ सुन्नुहुन्छ तपाईँको जीवनलाई चाहिँ निर्माण गरिरहेको हुन्छ। तपाईँ र म जति परमेश्वरको वचनबाट टाढा टाढा हुँदै जान्छौँ त्यति त्यति हाम्रो विश्वास सेलाउँदै गएको हुन्छ र हामी चाहिँ शक्तिहीन बन्दछौँ अनि लथालिङ्ग हुन्छौँ। अनि लथालिङ्ग भएपछि चाहिँ हामी चाहिँ थोत्रे थाङ्ना जति भइसकेका हुन्छौँ। परमेश्वरले तपाईँ र मलाई उहाँको छोराछोरीको रूपमा सम्मान गर्नुभएको छ, जोगाउनु भएको छ, बचाउनु भएको छ। उहाँको उपस्थिति तपाईँ र मलाई दिनुभएको छ। एउटा विश्वासको एउटा महत्त्वपूर्ण भाग चाहिँ यही नै हो कि परमेश्वरको उपस्थितिको निश्चयता चाहिँ हामीले पाउँछौँ र अदृश्य मार्गदर्शकसँग हाम्रो जीवनको यात्रा चाहिँ सुरु भइरहेको हुन्छ। उहाँ अदृश्य हुनुहुन्छ, पवित्र आत्मा उहाँ अदृश्य हुनुहुन्छ र हाम्रो जीवनलाई उहाँले घुमाउनुहुन्छ। उहाँको ज्ञान र बुद्धिलाई तपाईँ र मैले लिएर अगाडि बढ्दछौँ। उहाँको मार्गदर्शनलाई तपाईँ र मैले चिन्नुपर्छ। धेरै मानिसहरू झुटा शिक्षामा पनि लागेका छन्। झुटा शिक्षा भन्ने कसरी थाहा पाउनुपर्छ भने यदि पैसा माग्छ भने त्यो झुटा शिक्षा भन्ने थाहा पाउनुहुन्छ। पहिलो कुरो सुरुमा माग्छ या लास्टमा माग्छ, पैसा मागेपछि त्यो झुटा शिक्षा। बाइबलले धेरै कुरा स्पष्ट पारेको छ। अहिले धेरै किसिमका शिक्षाहरू छन्, मान्छेलाई उथुल पुथुल पार्ने शिक्षाहरू, मान्छेलाई हल्लाउने शिक्षाहरू, लडाउनुहरू पनि थियो एक समयमा, तर अहिले उठिसकेका छन्। धेरै किसिमको शिक्षाले मान्छेको जीवनलाई बर्बाद बनाउँछ, इमोसनल टच दिएको हुन्छ। उहाँहरूले वचनको सेवामै म्युजिक लगाइराखेको हुन्छ, टङ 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 गरेर। तपाईँको मुटुमा ठुक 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 भइरहेको, वचन सुनिरहेको हुन्छ, टङ टुक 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 भइरहेको, गरेर तपाईँले चाहिँ पुरा एकदम तयार गर्नुहुन्छ। भएको भेटी पनि हाल्नुहुन्छ, पैसा छैन भने केही पनि छैन, तपाईँ लगाएको औँठी पनि हालिदिनु भनेर भनिरहेको, तपाईँ केही पनि छैन, परमेश्वर तपाईँको औँठी पनि हालिदिनु अरे, अनि तपाईँको त्यो औँठी पनि छैन भने घडी पनि निकालेर हालिदिनु भने। धन्न आज भेटीमा त्यति चाहिँ भनेन भाइ। आफ्नो जीवनलाई सम्हाल्नु, झुटो शिक्षाहरूदेखि भावनात्मक वेगमा आफ्नो जीवनलाई नबगाउनुहोस्। परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुन्छ। उहाँले हाम्रो जीवनलाई उहाँको वचन दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ, उहाँले हामीलाई विवेक दिनुभएको छ, उहाँको ज्ञान र बुद्धि उहाँले हामीलाई तपाईँ र मलाई दिनुभएको छ। परमेश्वर हरेक परिस्थितिको नियन्त्रणमा हुनुहुन्छ। तपाईँ चाहिँ परमेश्वरको त्यो परिस्थितिको नियन्त्रणबाट बाहिर छ भने तपाईँ र हामी चाहिँ परमेश्वरको उपस्थितिमा रहेर उहाँको उद्देश्यमा निरन्तर अगाडि बढ्न सक्छौँ। आफ्नो जीवनलाई सम्हाल्नु होला। विभिन्न किसिमका झुटा शिक्षाहरूमा चाहिँ लाग्नदेखि, आफूलाई चाहिँ बहकाउनदेखि तपाईँ अलग रहेर प्रभुप्रतिको भक्तिमा चाहिँ तपाईँ र म सङ्कल्पित र हामी चाहिँ दृढता साथ हामी अगाडि बढ्ने मानिसहरू बन्न सकौँ र परमेश्वरको मार्गदर्शनलाई चिन्नुहोस्। परमेश्वरले जुन अगुवाई गर्नुहुन्छ त्यसलाई तपाईँले मैले चिन्न जरुरी छ। डर र शङ्कामाथि विजय। हाम्रो विश्वासले हामीलाई चाहिँ डर अनि शङ्कामाथिको विजय दिन्छ। यो चाहिँ अन्तिम खण्ड हुनेछ। म तपाईँसित मत्तीको सुसमाचार 14 अध्यायमा तपाईँलाई लिएर जान चाहन्छु। यहाँ येशू पानीमाथि हिँड्नु भएको भन्ने दृष्टान्त छ, घटना छ। यो लामो छ, म तपाईँसित पाठ गर्नेछु। मत्तीको सुसमाचार 14 अध्यायको 22 देखि 33। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि मत्तीको सुसमाचार 14 अध्यायको 22 देखि म पाठ गर्दैछु। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गाको छालको चपेटमा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो! र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडरा। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यो? तब उहाँहरू डुङ्गामा पस्नुभयो, तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। डरको यथार्थ, डर र शङ्कामाथि विजय।
विश्वासले हामीलाई चाहिँ हाम्रो जीवनमा डर र शङ्कामाथिको विषयमा डोर्याउँदछ। डर एउटा प्राकृतिक प्रक्रिया हो। हामी सबलाई डर लाग्छ, छेउबाट अघि हामी यसो गरिहाल्छौँ नि हामी, त्यो डराएर हो है। आफूलाई जोगाउनु पनि पर्यो। अनि मलाई सानोमा डर लाग्दा चाहिँ कम्बल ओढेर सुत्थेँ, कम्बल ओढ्यो भने कालो भइहाल्थ्यो, अनि केही पनि देख्दिनँ है। यहाँ हामीले चाहिँ एउटा घटनालाई देख्दछौँ। शङ्काले, डरले हाम्रो विश्वासलाई कमजोर बनाइदिन्छ। याकुब 1 अध्यायको 6 पदले भन्छ, माग्नेले शङ्का नगरी मागोस् भनेर। शङ्का गरेर मागेको कुरा हुन सक्दैन। हाम्रो कमजोर विश्वासमा पनि आशा छ। कहिले कहिले हामीलाई आफूलाई कमजोर ठान्दछौँ। दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा वचन छ, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। हाम्रो कमजोरीमा पनि परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र मेरो निम्ति प्रशस्त छ। यहाँ हामी एउटा उदाहरण देख्यौँ, पानीमाथि हिँडेको। येशूको वचनमा भरोसा, भूत भूत भनेर भने, तर येशूले भन्नुभयो साहस गर, नडराऊ। अनि पत्रुसले भन्यो, तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो आओ। अनि पानीमाथि हिँड्न थाल्यो पत्रुस। कस्तो अचम्म भयो है, पानीमाथि हिँड्नु। वाह, येशूतिर हेर्दै पानीमाथि ऊ अगाडि हिँडिरहेको छ। पानीमाथि हिँड्नु भनेको के हो? पानीमाथि हिँड्नु भनेको चाहिँ विश्वासमा हिँड्नु, विश्वासमा हिँड्नु। कहिले कहिले मलाई कसैले तपाईँको बारेमा के भनौँ भन्नुभन्दा पानीमा हिँड्ने मान्छे एकजना मान्छे भनेर परिचय गराइदिनु भन्छ। पानीमा हिँड्ने मान्छे न, म त पानीमा हिँड्ने मान्छे, म मामुली मान्छे नै होइन, पानीमा हिँड्छु म, किन म विश्वासमा हिँड्छु। तपाईँलाई आफ्नो जीवनलाई निहाल्नुहोस् न, तपाईँ खालि धरतीमा मात्रै हिँड्नुहुन्छ भने मजै आएन। पानीमा हिँड्ने मान्छे तपाईँ म बन्न सक्नुपर्छ। त्यो विश्वासमा सम्भव छ। पानीमा हिँड्नु भनेको अर्थ चाहिँ हाम्रो जीवनमा तपाईँ र मैले परमेश्वरको चमत्कारलाई बोकेर हिँड्ने मान्छे हो। परमेश्वरले अचम्मको काम मेरो जीवनमा गर्नुभएको छ। म पानीमा हिँड्ने मान्छे हो, जधै धरतीमा चाहिँ हिँड्दैन। पत्रुस पानीमा हिँड्यो किनभने येशूले भन्नुभयो आओ भनेर, मलाई पनि बोलाउनु भएको छ उहाँले, अनि म पानीमा हिँड्छु। पत्रुसले एकछिन रमाइलो गर्यो होला, तर बतास जोडले चलेको देखेर पत्रुस चाहिँ डराउन थाल्यो र डुब्न लाग्यो। जबसम्म येशूलाई हेर्दै थियो ऊ पानीमा हिँड्दै थियो। तपाईँ र मेरो जीवन विश्वासमा जब परमेश्वरतिर हेर्दै तपाईँ र म हिँड्छौँ, हाम्रो जीवनले अचम्मको कुराहरू अनुभव गरिरहेको हुन्छ। तर जब अविश्वास र डरले हाम्रो जीवनलाई छुन्छ, हामी डुब्न थाल्छौँ। त्यही नै भयो। बतास जोडले चलेको देखेर तिनी डराए। यो डरले हाम्रो विश्वासलाई चाहिँ डुबाइदिन्छ। हुन सक्दैन होला, हुन्छ र। पत्रुसले त्यो छालहरू देख्ने बित्तिकै येशूतिर हेरुन्जेलसम्म हिँडिरहेको थियो। जब येशूबाट उसको आँखा हटायो, ऊ चाहिँ पानीमा डुब्न थाल्यो। आजभोलि मान्छे जबसम्म येशूलाई उनीहरूले हेर्छन्, उनीहरू विश्वासमा अगाडि बढ्न सक्छन्। जुन दिनदेखि येशूतिर हेर्न छोडे, संसारतिर हेर्न लागे, उनीहरू डुब्न थाल्छ अनि धेरैजना डुबेर जान्छ। तर यसले पुकारा गरेको छ, जब डुब्नै लागे तब तिमीले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। परमेश्वरले हाम्रो हरेक प्रार्थनालाई सुन्नुहुन्छ। आमेन भन्नु नि हौ, जिउँदो छ कि छैन थाहा हुँदैन। मैले ऐनाको अगाडि बसेर प्रचार गरिरहेको छु जस्तो लाग्ने कि कहिले। त्यसो आमेन सामेन भन्यो भने त फेरि त्यसको मान्छे छन् नि हौ, सुन्दैछन् भन्नुहुन्छ। पत्रुस पानीमा डुब्नै लाग्यो किनभने उसले आफ्नो आँखा येशूतिरबाट फर्काइसकेको थियो। जब तपाईँ र हामी पनि येशूबाट आफ्नो आँखा विश्वासको आँखालाई जब तर्काउँछौँ तब हामी तपाईँ डुब्न थाल्छौँ। तपाईँ र म हाम्रो विश्वासको आँखा येशूतिर लगाउँदा तपाईँ र म पानीमा हिँड्न सक्छौँ। कस्तो अचम्म हुन्छ होला होइन, पानीमाथि हिँड्न पाउनु। विश्वासको आँखाले जब येशूलाई हेरिन्छ तपाईँ र म पानीमाथि हिँड्छौँ भनेको अर्थ हामी जीवनमा आश्चर्य कर्ममाथि हामी चाहिँ हिँडिरहेका हुन्छौँ। हाम्रो जीवनमा यति अचम्मका कामहरू हुन्छन्, परमेश्वरले निरन्तर गर्नुहुन्छ जब हामी येशूतिर हेरिरहेका हुन्छौँ। जब हामी परिस्थितिलाई हेर्छौँ, ला होइन होला, ला बर्बाद भन्ने, ए बर्बाद भन्दा हामी डुब्न थाल्छौँ। पत्रुसले भन्यो, प्रभु मलाई बचाउनुहोस्। येशूले आफ्नो हात पसारेर उसलाई समात्नुभयो र भन्नुभयो, अल्प विश्वास भनेको अर्थ विश्वास नै पुरा गरेको नगरेको मान्छेलाई अल्प विश्वासी भन्छ होइन। किन शङ्का गर्यो भनेर प्रश्न गरिहाल्नु। शङ्का गर्यो तिमीले? शङ्का र डरले मान्छेको जीवनलाई विश्वासमा अगाडि बढ्नदेखि रोक्दछ। दुष्ट शैतानले आज पनि मान्छेको जीवनमा शङ्का र अविश्वासको बाणले जीवनहरूलाई तल झारिदिएको हुन्छ। उहाँको वचनमा विश्वास नगर्न सक्नु, उहाँको उपस्थिति, अदृश्य उपस्थितिलाई महसुस गर्न नसक्नु तपाईँहरू मेरो जीवनमा अचम्मको दोष छ। आजको अन्तिम सेवामा म भन्नेछु, हिब्रूको पत्रीमा कसरी भनेको छ, तिम्रो यो दौड येशूतिर हेर्दै यो धैर्यता साथ यतिका गवाईहरूको बादलले घेरिएको हुनाले यो दौड चाहिँ येशूतिर हेर्दै अगाडि बढ्नु। परमेश्वरले दुईटा आँखा दिनुभएको छ, कता हेर्न, अगाडि हेर्नु है, पछाडि पनि ब्याक हेर्नु पर्थ्यो भने गाडी जस्तै यहाँ पछाडि पनि चाहिन्थ्यो, र केही पनि दिनुभएको छैन। ऐना पनि लगाइदिनु भएको छैन, यसो गरेर पछाडि हेर्ने हुन्छ नि, त्यो पनि छैन। दुइटै आँखा अगाडि छ, किन परमेश्वरले हामीलाई चाहनुहुन्छ अगाडि हेरेको। हाम्रो पैतला छ दुईतिर अगाडि अगाडि बढ्ने पैतला हो। कसैको पछाडि फर्किएको छ भने भन्नुहोस् है, त्यो चाहिँ किचकन्याको मात्रै हुन्छ अरे, भूतहरूको मात्रै हुन्छ अरे पछाडि फर्किने। किनभने उनीहरूले हामीलाई पछाडि लैजान्छ, हामीलाई विगतमा लैजान्छ, हाम्रो अधर्ममा लैजान्छ, हाम्रो अन्धकारमा हामीलाई लैजान्छ। तर परमेश्वरले हामीलाई आँखा दिनुभएको छ अगाडि हेर्नलाई, अगाडि बढ्नलाई, पैतला दिनुभएको छ अगाडि बढ्नलाई। तपाईँको जीवन पछाडि फर्कने जीवन चाहिँ होइन, तपाईँ र मेरो जीवन चाहिँ अगाडि बढ्ने जीवन। आमेन। पत्रुस डुब्दै गयो, येशूले भन्नुहुन्छ, अल्प विश्वास हो, शङ्का गर्यो। बाइबलमा अलिक राम्रोसित लेखेको हो, तर उहाँले चाहिँ पक्कै पनि गाली गर्नुभएको छ कि छैन। तपाईँ अनि मेरो नजरमा जब हामीले हाम्रो नजर येशूबाट हामी फर्काउँदछौँ, हामी चाहिँ डुब्दछौँ, हामी डुब्दछौँ। पत्रुसको उद्धार उहाँले गर्नुभयो। उसले भन्दछन्, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। हाम्रो विश्वासलाई परमेश्वरले सम्हाल्नुहुनेछ, हाम्रो विश्वासलाई सहायता गर्नुहुन्छ। विजयको उपाय हाम्रो आँखा येशूतिर हेर्नु नै हो। हिब्रू 12 अध्यायको 2 पद, जुन भर्खरै मैले भनिरहेको थिएँ, 12 अध्याय हिब्रूको 2 पद, यसले भन्दछ, 1 देखि पढ्छु। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हरेक किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई भन्सार हाम्रो सामुन्ने राखिदिएको, ए समय भइसकेको रहेछ, राखिदिएको दौडलाई चाहिँ धैर्यता साथ दौडौँ। खाना पनि पाकेको छ, धैर्यता साथ 5 मिनट पर्खिदिउँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमान र केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनेहरूलाई विचार गर। तिमीहरू शिथिल नहौ, हरेस नखाऊ। येशूतिर हेर। यतिका साक्षीहरू, यतिको गवाही हामीले सुनेका छौँ, जानेका छौँ, चिनेका छौँ, घेरिएको हुनाले तिमीहरूले चाहिँ सजिलै अल्झाउने कुराहरूमा अल्झेर नबस, तर हाम्रो विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने येशूलाई हेर र उहाँको सामने राखिदिएको अगाडि चाहिँ धैर्यता साथ हाम्रो दौडलाई, विश्वासको दौडलाई तपाईँ मैले पुरा गर्न सकेका। आमेन।